के छ, मसला बोक्दै हुन्छ?
अझ एकदमै बिहानदेखि।
हजुर।
यो चाहिँ माथि तल चाहिँ हाम्रो साकेला लाइब्रेरी हुन्छ।
हजुर।
यो चाहिँ हाम्रो अध्ययन अनुसन्धान गर्ने अध्ययन अनुसन्धान केन्द्र। साल्टो छोडेको छौँ नि, यो चाहिँ ढिक्की सारो, ढिक्कीको लागि हो।
हजुर। ए।
यहाँनिर तपाईँको जाँतो बस्छ होइन,
हजुर।
सबैमा के भयो भने श्रमदानबाट हाम्रो छोरोलाई पनि सहुलियत भयो, हामीलाई पनि सबैलाई सहुलियतै सहुलियत भएको छ अहिले।
आहा। अह अह।
के भएपछि असन्तोष गर्यो भने त पाप लाग्छ नि है।
पाप लाग्छ। त्यही त होइन, दादा यति खुसी भएको देख्दा तपाईँलाई झन् झन् होइन?
एकदम। झन् मलाई झन् ए
बिचरा चाहिँ यत्रो काम गरेर चना चिउरामा टार्नु खोजिरहेको रहेछ।
आहा।
हुँदैन लु म बरु पकाउँछु भनेर चाहिँ एकछिनमा एक घन्टामा म तयार पारिहालेँ।
हजुर।
ए अचार नाना भएपछि त अचार बिचार सबै थोक हुन्छ।
दर्शक महानुभावहरू नमस्कार। अहिले म धरान 17 स्थित साकेला सांस्कृतिक पार्कमा आइपुगेको छु र यहाँ चाहिँ यो तपाईँहरूले यो भवन देखिराख्नु भएको छ, एकदमै मौलिक नेपाली घर निर्माण भइरहेको छ र यो चाहिँ मैले जानकारी पाएअनुसार पुस्ताकालय निर्माणार्थ भइरहेको यो भवन निर्माण र यहाँ आज श्रमदान भइरहेको छ यो भवन निर्माणको लागि। र यही विषयमा, यो भवनको बारेमा, भवनको उद्देश्यको बारेमा र यहाँ कहाँ भइरहेको श्रमदानको विषयमा रिपोर्टिङ गर्न म आइपुगेको छु।
मिस्त्रीहरूलाई चाहिँ एउटा सानो बोतलमा उतै लगिदिउँ न
अहिले उहाँहरू यो काम करिब करिब ढलाईको काम, भुइँ ढलाईको काम सकिनै लाग्यो र यहाँ जे जति खटिनु भएको छ उहाँहरू अहिले चिसो पिउँदै हुनुहुन्छ। घामको त कुरै नगरौँ दर्शक महानुभावहरू, यस्तो प्रचण्ड घाम गर्मी छ। हजुर हजुर चन्द्र दाई नमस्ते।
नमस्कार हजुर।
के छ अब भुइँ ढलाइ सकियो?
हजुर, आज भुइँ ढलाइ सकियो, अब मिस्त्रीको काम मात्रै बाँकी हो पनिर गर्नुलाई।
हजुर हजुर।
अब
बिहानैदेखि तपाईँहरू श्रमदानमा?
बिहानैदेखि नै आज 7 बजीदेखिको हो।
ए भनेपछि त
भनेपछि आज 40-50 जना हुनुहुन्थ्यो, जानुभयो चेलीहरू चाहिँ अब घरमा पनि अब भ्याउनु पर्यो, त्यसले गर्दाखेरि गइसक्नुभयो।
हजुर काम सकेर। हजुर हजुर। हजुर। ए ल हुन्छ दाइ।
अहिले हुन्छ सबै जानु बाबु।
र त्यसो महानुभावहरू यो भुइँ ढलाइ भएको छ यो घरको। यता अलिअलि काम अझै पनि मिस्त्रीहरूले गर्ने काम गर्दै हुनुहुन्छ। श्रमदाताहरू जुन श्रमदानमा खटिनु भएको थियो उहाँहरूको चाहिँ काम सकिएछ।
यहाँ है तपाईँहरूले बाँड्नु है यहाँ है। ए ल तपाईँहरूलाई यो सबै सरलाई
हेलो नमस्कार।
ल छोरी मान्छेले भएको छैन यहाँ, त्यहाँको छोरी मान्छे अब उतै सबै जाने, तपाईँहरू यहाँ ऊ अलमल हुन्छ भनेर यहाँ उब्रियो भने खाइसकेन भने उता दिनु फर्केरै।
होइन।
यो घर म वरिपरिबाट तपाईँहरूलाई देखाउँदैछु। यसरी पछाडिपट्टिको भाग यस्तो छ र यता साइडको भाग यस्तो छ। यताबाट अगाडि फ्रन्टबाट त अघि तपाईँहरूले देखि नै सक्नुभयो।
अब चाहिँ सबै ढुक्क भयो।
ल यहाँ हाम्रो किराँत राई आएका जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राई। के छ, मसला बोक्दै हुन्छ?
अझ एकदमै बिहानदेखि सक्यो ढुक्क भयो।
हजुर ढुक्क भयो है।
स्वतन्त्र दिदी बहिनीलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर।
उहाँहरूको ठुलो टिम आएर
ए स्वतन्त्र दिदीबहिनी समूहको टिम आएको थियो
उहाँहरू कहाँ राखिदिनु हो भाइ? कहाँ
हजुर
उहाँहरूको ठुलो टिमले आएर सहयोग गरेर गइसक्नुभयो। अझै ल्याइदिनुपर्छ ल, अलिक गिलो गिलो
ल्याउ न।
त्यसलाई पनि
13 गते हामीले यो 13 गते, आज कति गते?
भनेको असोज 13 गते उद्घाटन गर्ने तयारी। 6 गते आज
6 गते, 6 कि 7।
6 7 सर्भर भनौँ न।
अनि उद्घाटनको लागि
यो भवन के को लागि हो, के उद्देश्यले बनाएको त्यो भनिदिनुहोस् न।
यो चाहिँ माथि तल चाहिँ हाम्रो साकेला लाइब्रेरी हुन्छ।
हजुर।
यो चाहिँ हाम्रो अध्ययन अनुसन्धान गर्ने अध्ययन अनुसन्धान केन्द्र, साकेला लाइब्रेरी एवं अध्ययन अनुसन्धान केन्द्र। बाहिर माथि चाहिँ तपाईँको राईहरूको मुन्दुम पुस्तकहरू हुन्छन्।
हजुर।
किन भन्दाखेरि विभिन्न अहिले देशहरूमा के भाषा विज्ञानले के भन्दो रहेछ भन्दाखेरि प्रत्येक 15 दिनमा एउटा भाषा मर्दैछ अरे।
अनि त्यसको असर हामी राईहरूमा पनि छ, किनभने हामी त बढी बहुभाषी हो। फेरि एक जातमा बहुभाषी भनेको चाहिँ के रहेछ भन्दाखेरि भाषा विज्ञान त्यो चाहिँ जुन देशमा एउटा जातिको बहुभाषी छ त्यो चाहिँ त्यो देशको सबैभन्दा पुरानो आदिम जाति। अब हामी 32 भाषी भन्दैछौँ, अहिले 28 भएर अहिले 26तिर 27तिर आइसकेको छौँ।
भने हाम्रो भाषा दिन प्रतिदिन लोप हुँदै गएको छ।
एकदम एकदम। अब त्यसले गर्दाखेरि त्यसलाई संरक्षण गर्नुपर्ने हाम्रो दायित्व। त्यसले गर्दा अब यहाँनिर हामीले यहाँ लाइब्रेरी राख्यौँ भने एउटा र अध्ययन अनुसन्धान केन्द्र राख्यौँ भने त्यो हाम्रो भाषा मर्दैन र हाम्रो युवा पुस्ताहरूमा के अरे अहिले आफ्नो संस्कार संस्कृतिप्रति रिसर्च गर्ने, थेसिस लेख्ने होइन, विज्ञता हासिल गर्ने जुन छ त्यसलाई पनि सहज बनाउनुको लागि। र अर्को कुरा त्यो त हाम्रो छँदैछ, त्यसपछि हाम्रो किराँत इतिहासहरूका पुस्तक रहन्छन् र अर्को चाहिँ आम सर्वसाधारणले पढ्ने पुस्तकहरू जो अहिले बजारमा चर्चित पुस्तकहरू छन् अथवा पुराना पुस्तकहरू छन्, पुस्तकहरू त्यो पनि हामी राख्छौँ।
नयाँ नयाँ पुस्तकहरू। हजुर।
र हाम्रो नानी केटाकेटीहरूलाई पनि आकर्षणको लागि उहाँहरूको लागि पुस्तक राख्छौँ। त्यो सँगसँगै अब ई लाइब्रेरीको चाहिँ अब नेटभित्र छिरेर रिसर्च गर्ने, पेपरहरू झिक्ने हो भने त्यसको लागि हामीले कम्प्युटर राखिदिएको छौँ र प्रिन्टर पनि राखिदिन्छौँ।
ए।
र त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि लाइब्रेरी भन्ने बित्तिकै मान्छेहरू कम्तीमा 2-4 घन्टा 5 घन्टा अध्ययन अनुसन्धान मान्छे जाँदै होइन समय बिताओस्।
समय बिताओस्।
त्यसले गर्दा यहाँ चिसो तातो कफी खाने हो कि चिसो पानी खाने, तातो पानी खाने होइन, अब प्रिन्टरहरू कम्प्युटरहरू सबै राख्ने। एकदम बाहिर हेर्दा अब यो मौलिक घर हो, उता भित्र चाहिँ एकदम आधुनिक एकदम लग्जरियस लाइब्रेरी हुन्छ। र यहाँ मुनि चाहिँ हाम्रो 3 चुल्हा हुन्छ, 3 चुल्हा हुन्छ र हाम्रो दैनिक उपभोगमा चाहिने सामग्रीहरू यहाँनिर सजाएर राखेको हुन्छौँ।
हजुर।
हामीले खेतीपाती गर्दा चाहिने औजारहरू, खेतीपाती गर्दाखेरि चाहिने बिउ बिजनहरू, अब हामीले प्रयोग गर्ने हतियारहरू सबै यहाँ राज्य
हजुर। भनेपछि किराँत राई जातिले आफ्नो संस्कार संस्कृतिको कुरा, रहनसहनका कुराहरू सबै झल्काउने चिजबिजहरू रहन्छन्।
एकदम हरू सबै यी। त्यही कारण यहाँ यो अहिले बनेको त्यो खाल्टो छोडेको छौँ नि, त्यो चाहिँ ढिक्की सारो, ढिक्कीको लागि हो।
हजुर। ए।
यहाँनिर तपाईँको जाँतो बस्छ होइन, यहाँनिर मौरीको घार हुन्छ, तपाईँको आरा हुन्छ, तपाईँको कोदालो, हलो, जुवा होइन सबै कुरा।
हजुर। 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 ए। अब यो घर चाहिँ के छ, आफ्नै बजेटले हो अथवा कोही दाताहरूले बनाइदिनु भएको हो?
यो चाहिँ हाम्रो मेरो बुवाको नम्बरी मामा बित्नुभयो, अनि उहाँको स्मृतिमा छ्यामाले, उहाँको मिसेसले लाई मैले प्रस्ताव राखेँ, छ्यामा अब 17 नम्बर वार्डकै तपाईँहरू यहाँ लाइब्रेरी बनाइदिनुहोस्, जुन चाहिँ हाम्रो मौलिक घर हुनेछ त्यो भित्र हुन्छ भने लु लु आँट गर, तिमी तयार गर भन्नुभयो।
कतिमा बनेको हो? हजुर। हजुर। हजुर।
त्यसपछि त्यसको मैले लागत इस्टिमेट झिक्नु लगाएँ होइन हाम्रो इन्जिनियरहरूलाई, के घरहरू अब आर्किटेक्ट मेरो आफ्नो परिकल्पना त्यसलाई चाहिँ अब आर्किटेक्टलाई प्राविधिक रूपमा गर्नु लगाएँ। त्यसपछि तपाईँको के छ भन्दाखेरि यहाँ पुरानो घर थियो, त्यही माथि हामीले गर्दाखेरि तल थप्दाखेरि हुन्छ भनेर त्यो खालको इस्टिमेट आएको थियौँ। तर जब इन्जिनियरहरूले आर्किटेक्टहरूले त्यो हामीलाई ड्रिल गरेर ठाउँ ठाउँमा हेर्नु लगाउनु भयो, सबै मकेको रहेछ, कुहेको रहेछ।
ए।
अनि त्यो पुरानो संरचना सबै डिस्ट्रोय गरेर यो नयाँ संरचना बनाउँदाखेरि डबल कस्ट भयो।
ए। हजुर।
जस्तै हामीले यो चाहिँ 13 माथिल्लो मात्रै 13,31,000को हो होइन, तर मुनि जाँदाखेरि अब 13 लाख क्रस होइन। हेर्नु मुनिदेखि हस्पिटलदेखि लिएर उठाएर गर्दाखेरि भयो। तर माथि डोनरले बनायो नि, मुनि चाहिँ अब मैले चाहिँ सबै साथीभाइहरूसँग हारगुहार गरेर र
ए। ए, दाताले माथिल्लो तला मात्रै हो
माथिल्लो अब मुनिको चाहिँ सबैसँग हारगुहार गरेर गर्दैछु।
भनेपछि सबै अब श्रमदान प्लस दान, आर्थिक दानबाटै बन्यो।
प्लस दान, आर्थिक दान
ए।
अहिलेसम्म जिल्लाको याखा जिल्लाको 1 रुपियाँ परेको छैन,
परेको छैन, संस्थाको परेको छैन। ए, दाताहरूबाटै नै जुट्ने सबै।
जुटाइरहेको छु। अलिकति ऋणमा पनि छौँ होइन, तर त्यो अब म म्यानेज गर्छु।
हजुर। हजुर। ए, र आज जस्तो अघि भन्दै हुन्थ्यो स्वतन्त्र दिदीबहिनी समूहको टिम कति आउनु भएको थियो उहाँहरू?
उहाँहरू त 20-22 जना आउनुभयो त। त्यो टिमले त आज त ठुलो गर्नुभयो त।
ए।
मैले रिक्वेस्ट गरेको थिएँ हाम्रो सुनिता बडामा होइन बहिनीलाई, दाजु ल हुन्छ हामी आउँछौँ भन्नुभएपछि अनि म ढुक्क भएर अनि हामी बिहान 8:30देखि सुरु गरेर अहिले सक्दैछौँ, लगभग लगभग सक्यो अब।
हजुर। बडामा? हजुर। हजुर। ए, उहाँहरू चाहिँ फर्किसक्नुभयो?
उहाँहरू सकेर काम सकेर
खानपिन गरेर।
खानपिन गरेर सक्नु।
ए हुन्छ अध्यक्षज्यू, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you. हुन्छ,
उहाँ राजेन्द्र राई, किराँत राई आएका जिल्ला कार्य समिति सुनसरीको अध्यक्ष र चिन्ने डाँडामा निर्माण गर्ने भनेको सुम्निमा पारोहाङ को प्रतिमा निर्माणको लागि एउटा समिति बन्ने संस्था बनेको छ, सुम्निमा पारोहाङ प्रतिष्ठान नेपाल। त्यो संस्थाको पनि उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ, जुन संस्था मेयर हर्क साम्पाङज्यूको अध्यक्षतामा बनेको छ। त्यो अभियानको पनि उहाँ अभियन्ता पनि हुनुहुन्छ। दर्शक महानुभावहरू, किराँत राई यायखा जिल्ला कार्य समिति सुनसरीको अध्यक्ष र उहाँहरूकै संस्थागत निर्णय पहलमा यहाँ एउटा लाइब्रेरी पनि सांस्कृतिक हाम्रो सभ्यता, किराँती सभ्यता अध्ययन गर्नको निम्ति यो मौलिक घर बनेको छ र यो घरभित्र लाइब्रेरी सहित सांस्कृतिक सामग्रीहरू पनि राखिनेछ दर्शक महानुभावहरू। र असोज 13 गते उद्घाटन गर्ने लक्ष्यसहितको यो आज निर्माण कार्य भइरहेको छ र आज चाहिँ भुइँ ढलाइ भएको थियो। भुइँ ढलाइमा स्वतन्त्र दिदीबहिनी समूहबाट पनि श्रमदानमा लगभग 2 दर्जन जति दिदीबहिनीहरू स्वतन्त्र दिदीबहिनी समूह आउनुभएको रहेछ। उहाँहरू काम सम्पन्न गरेर फर्किसक्नु भएको छ।
हजुर, उहाँ मेरो श्रीमानको बित्नु भएको, उहाँको नाउँमा चाहिँ हाम्रो छोरोसँग सल्लाह मिलो।
हाम्रो यो हजुर हजुर अनि यहाँ बनाइदिने हुनुभयो तपाईँले।
हजुर, त्यही भएर चाहिँ
अहिले यो बनिसक्दा कस्तो लाग्यो तपाईँलाई, कस्तो देख्नुभयो?
अब सुरुवातमा त त्यति थिएन, अहिले धेरै राम्रो, अझै क्लियर यो सबै बनाउँदा त झनै राम्रो होला जस्तो छ।
हजुर हजुर।
हजुरहरूलाई कस्तो लाग्यो, कस्तो लाग्दैछ?
होइन, म त एकदमै, म त त्यही अघि फोटो देखेर अनि यहाँ श्रमदान हुँदैछ भन्ने थाहा पाएर कुदेर आएको, तर मैले चाहिँ भ्याइनँ।
ए हजुर, सबैजनाले यहाँ धेरै सहयोग पनि गर्नुहुँदैछ।
हजुर
अहिले हाम्रो साम्पाङ सरकोले गर्दाखेरि श्रमदानको चाहिँ अब यो लहरा निकालिनु भएको छ, त्यसले गर्दा यहाँ हाम्रो छोरोलाई पनि धेरै सहुलियत भएको छ।
हजुर। हो, लहरै आयो भनौँ न।
अब यति सबैलाई काममै लाउने हो भने त हामीलाई खर्चले पनि त होइन, जुटाउनै गाह्रो हुन्छ, खर्चको पनि अलिक अलिक बढ्दै जान्छ।
हजुर। मान्छे एक त जुटाउनै गाह्रो छ, खर्च पनि बढ्छ फेरि।
त्यसले गर्दाखेरि अहिले चाहिँ अब सबैमा के भयो भने श्रमदानबाट हाम्रो छोरोलाई पनि सहुलियत भयो, हामीलाई पनि सबैलाई सहुलियतै सहुलियत भएको छ।
अह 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 अह
अहिले एकदम राम्रो भएको छ, त्यसमै खुसी छौँ। अहिले राम्रो पनि भयो, हामीले सोचेको भन्दा राम्रो होला जस्तो छ।
हजुर।
अझै चिटिक्क यसलाई होइन वरिपरि गरेर हाम्रो सोचे जस्तो ढिकी जाँतो हरेक चिज त्यहाँ राखेर भित्र पनि सजिसर कस्तो होला हेरौँ न।
रङ रोगन गरेर अझै राम्रो। हजुर। पक्कै पनि एकदम सन्तुष्टि हुनुहुन्छ है अहिले यो देख्दा।
ल है, एकदम आनन्द सन्तुष्टि सन्तुष्टि।
हजुर।
अब यतिको भएपछि असन्तोष गरियो भने त पाप लाग्छ नि होइन।
पाप लाग्छ। त्यही त होइन, दादा यति खुसी भएको देख्दा तपाईँलाई झन् झन् होइन।
एकदम। झन् मलाई झन् तर यहाँ बनाएको जुन दाताले विश्वास गरेर मलाई जुन जिम्मेवारी दिनुभएको छ, मैले आग्रह गर्दाखेरि ल नि त ठिक छ भन्नुभएको छ नि, बनाइसकेपछि कसैको चित्त दुखाइसक्यो त।
हजुर हजुर।
छैन छैन, किन ऊ भनेको त मेरो बुढो र बाबुको बाबु चाहिँ नम्बरी नम्बरी एउटै नम्बरी, नम्बरीको छोरो त अब आफ्नै छोरो बराबर भएन होइन।
नम्बरी। हजुर। ए आफ्नै छोरो छोरा हो नि त होइन, पल्टनको हिसाबले त।
अनि पल्टनको हिसाबले अनि मैले फेरि हाम्रो त गाउँ पनि एकैतिर हो नि त, उतातिर पाहाड पनि, त्यो भएर चाहिँ नम्बरीको छोरो आफ्नै छोरो सम्झेर मैले उसलाई नै सपेर हजुर हजुर सबै छोरोलाई
हजुर। जिम्मा दिनुभयो। हजुर।
यो 13 गते हस्तान्तरण हुन्छ, यो भवन हस्तान्तरण, किन उहाँहरू अब युके फर्किनु हतार भयो।
हस्तान्तरण। ल। हजुर।
फर्किनुपर्छ बाबु, अब म पनि युकेतिर अब यसैले अड्केको, नभए त अस्ति फर्किनु पर्ने है।
हजुर।
अब यो सिद्ध्याएपछि चाहिँ ल हवस् बाबु, धन्यवाद।
ल हुन्छ, हस्, धन्यवाद।
ल हुन्छ।
अनि शिवनाना, आज यता पनि खाना व्यवस्था भएछ होइन?
ए कसलाई हौ?
व्यवस्था यहाँ म आइपुगेर मात्रै यो व्यवस्था पनि नि
ए मलाई पछि दिनु नि त।
हजुर।
कहाँ अब बिचरा त यत्रो काम गरेर चना चिउरामा टार्नु खोजिरहेको रहेछ, हुँदैन लु म बरु पकाउँछु भनेर चाहिँ
भात त डढी गएछ त। बाबा
हजुर।
एकछिनमा एक घन्टामा म तयार पारिहालेँ। अनि गर्नु पऱ्यो नि।
मलाई
आज जस दिदीबहिनीहरू यहाँ पनि आएर
अब
ग्रेभी चाहिँ हालिदिनु, ग्रेभी
श्रमदान गर्नुभएछ।
यी दिदीबहिनीहरू उहाँहरू नआउनु भएको भए त,
तेल चाहिँ हाल्दैन, तेल चाहिँ।
त्यत्रो उहाँहरू नआउनु भएको भए त कहाँ यो काम सकिन्थ्यो त।
हजुर।
काँक्रा नआउनेको काँक्रा।
उहाँहरू चाहिँ कहिले काम गरेर नथाक्ने पनि। यी काँक्रा अचार छ, काँक्रा छ, सबै थोक छ। अनि हाम्रो भेराइटी यी रोहित भाइले थोरै मासु दिन्छु नि त ल, थोरै
होइन, म लिन्न दिदी, होइन न, ऊ खाना अघि भर्खरै खायो क्या दिदी, त्यही भएर।
एक दुई पिस खानु नि त।
ल दर्शक महानुभावहरू, आज यो साकेला पार्कमा निर्माणाधीन अवस्थामा रहेको पुस्तकालय र भवन मौलिकता झल्किने घर निर्माणमा श्रमदाताहरूलाई खानाको व्यवस्था पनि शिवनाना दिदीबाट भएको छ यसरी।
अर्कोबाट खोर्सानी लगाइदिउँ। ए लिनुहोस्। ए अचार नाना भएपछि त अचार बिचार सबै थोक हुन्छ।
लाइब्रेरी किराँत राई आएकाको लाइब्रेरीको निर्माण भइराखिरहेछ। आज अन्तिम ढलाई, आज अन्तिम ढलाई भइरहेको छ। अब केही छिनमै सक्नेछ, सकिँदैछ। र यो टन्टलापुर घाम पनि नबनिकन हाम्रा दिदी दाजु बहिनी दिदीभाइहरू यसरी काम गरिराख्नु भएको छ। घामले त फेरि पोल्यो। श्रमदानबाट आज लाइब्रेरीको चाहिँ अन्तिम भुइँ ढलाई भइराखिरहेको छ। यहाँ तपाईँले हाम्रा टकडा टकडा भाइहरू भाइ बहिनीहरू यसरी काम गरिराख्नु भएको छ। श्रमदान मेरो हर्क साम्पाङले को अभियानबाट हरेक कामहरू श्रमदानबाट चल्ने भएकोले गर्दाखेरि अहिले हरेक कामहरू यसरी श्रमदानमा जुटेर काम भइरहेको धरानमा तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ किराँत राई आइफाको लाइब्रेरी एउटा सानो सङ्ग्रहालयको रूपमा बनिरहेको भवन तपाईँले देख्न सक्नुहुनेछ।